प्रीतिको टर्न, वाउ। प्रीतिको टर्न, वाउ। म्याजिक। रश्मि, सबिता हेर्न सक्छौँ, जसरी केही मिनटको अन्तरालमा नै पहिलो राउन्डमा 5 गोल गरेकी थिइन् यही टिमको विरुद्धमा। प्रीति राई ड्राइभ इन पोजिसनबाट रश्मि कुमारी घिसिङको अर्को स्न्याप रहेको थियो यसपटक ह्याट्रिकको। प्रीति, रश्मि, अगाडि मन्दिराको उपस्थिति रह्यो। अब पनि अर्को चान्स अनिताको लागि। प्रीतिलाई पनि मौका छ। प्रीति राईको सट रहेको छ, यो टप कर्नर टार्गेट गरेकी थिइन् तर केही वाइड रहन पुग्यो प्रीतिको प्रहार। हेर्नेछौँ हामी, प्रीतिको लागि एउटा सटिक एङ्गल त बनेको थियो यो। यो एङ्गलबाट उनले राम्रो सटहरू लिने गर्दछिन्। पावर धेरै दिन पुगिन्, जस कारणले गर्दा बल अन्तिमसम्म हावामा धेरै बेर रह्यो र बाहिरको डाइरेक्सनमा गयो। राख्दा पनि त्यति कन्फिडेन्ट देखेकी थिएनन् त्यो सट लिनु पूर्व नै, कन्भिक्सन थिएन त्यो टचमा रश्मि कुमारी घिसिङको, तसर्थ फेल हुन पुगिन्। क्लिनिकल हुनुपर्ने आवश्यकता छ। प्रीति, ओ प्रीति अगाडि बढ्दै मिडफिल्डबाट र यहाँ पनि यो च्यालेन्ज रहेको छ, ट्याकल फेयर मानिएको छ प्रीति राईको विरुद्धमा र उत्कृष्ट ट्याकल मानिनेछ यसको मतलब यो डिफेन्सिभली। हेर्नेछौँ हामी कसले लिएका थियो त्यो ट्याकल। प्रीति गइरहेकी थिइन् अगाडि, सहारा नै थिइन्, one of the best player on the pitch आजको यस खेलमा। उनको डिफेन्सिभ, अफेन्सिभ हरेक पोजिसनको रोल सक्छ। आज गोल पोस्टलाई उनीहरू हेर्ने मुडमा छैनन्, पोस्टभन्दा बाहिर कहाँ छ त्यहीँ प्रहार गर्न चाहन्छन्। प्रीति, प्रीति राई, राम्रो च्यालेन्ज दिपाको। प्रीति, इजी सेटअप एकपटक फेरि पनि रश्मि, सुजाताले रोक्न त रोकिन् तर अन्तिममा पनि ग्रिप लुज हुन पुगेको छ। अन्तत रश्मि कुमारी घिसिङ आफ्नो ह्याट्रिक पुरा गर्न सफल भएकी छिन्।
एपिएफ फुटबल क्लबको
एपिएफको तर्फबाट हेर्नेछौँ यो ह्याट्रिक उनको। प्रीति राईको असिस्ट रहनेछ। रोकेकी थिइन् सुजाताले तर कलेक्ट गर्न सकिनन्, अन्तिमसम्म क्याच गर्न सकिनन् र रश्मि कुमारी घिसिङको ह्याट्रिक पुरा भएको छ यस प्रकारले। धेरै मेहनत गरिन् आज, लगभग 4 मिस गरेकी थिइन् 2 गोल गरिसकेपछि, ठुलो चान्सहरू, अन्तत यो चान्समा पनि फिनिस गरिन्। प्रीतिको तारिफ गर्नुपर्छ, जसरी एडभान्स पोजिसनमा अहिले आफूलाई अपडेट गरिरहेकी छिन् उनले। सहारा, 5-1 को बनेको छ अब अङ्क। छिन्, अगाडि आइसकेकी छिन् रश्मि कुमारी घिसिङ, आफ्नो उत्कृष्ट लयलाई जारी राख्दै एपिएफकी स्ट्राइकर, यो लिगकै टप स्कोरर रश्मि कुमारी घिसिङ आज पनि यो सुरुवाती बेन्चमा छिन्। अगाडि आइसकेकी छिन् रश्मि कुमारी घिसिङ, आफ्नो उत्कृष्ट लयलाई जारी राख्दै एपिएफकी स्ट्राइकर, यो लिगकै टप स्कोरर रश्मि कुमारी घिसिङ आज पनि यो सुरुवाती 5 मिनेटमा नै गोल गर्न सफल भएकी छन्।
एपिएफ फुटबल क्लबको तर्फबाट गोल
एपिएफ अग्रतामा छ, विभागीय टोली 1-0 को अग्रतामा। गोलकिपर सुजाता सो आर्मी विरुद्ध अत्यन्तै राम्रो गोलकिपिङ गर्दै थिइन्, तर यहाँ पनि रश्मि कुमारी घिसिङको इन्डिभिजुअल क्वालिटी फिनिसिङको जुन छ त्यसको अगाडि पनि बिट हुन पुगिन् र केही चोट पनि लाग्न पुग्यो उनलाई।
रश्मि कुमारी घिसिङ।
हेर्न सक्छौँ हामी, एकदमै राम्रो पास रहेको थियो रेणुका नगरकोटेबाट र यहाँ मलाई लाग्छ गोल।